अब के अरे सलोनी म्याम, अब यो कार्ड भने चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि मान्छे डिप्रेस जस्तो देखिन्छ नि, देखिँदैन? हो। अब सुन्नु है, अब यो कार्डमा के छ भन्दाखेरि फर्स्टमा तपाईँको चाहिँ मैले सुरुमा अलिअलि गर्दै त अब यसको डिटेल तपाईँको चाहिँ एक्सप्लेनेसन हुन्छ होइन। अब यो कप्सको कार्डमा अब यो कार्डमा के छ भने हामीले डिप्रेसनमा भन्दा पनि यो मान्छे डिप थटमा पनि हुन सक्छ कि, मैले भनेको बुझ्नुभयो? बुझ्नुभयो नि? भनेको मतलब एकदम गहिरो सोचमा चाहिँ ऊ परेको होइन, त्यस्तै किसिमको छ नि त। अनि मान्छे यो मान्छेलाई एकदम म्याच्योर्ड मान्छे भन्न पनि मिल्छ, किनभने यसको कपाल हेर्नु तपाईँको सेतो सेतो भइसकेको छ होइन। भनेको अलिक बुझ्ने म्याच्योर्ड मान्छेको त अलिकति त्यस्तो कपाल हुन्छ नि होइन। भनेको मतलब एकदम म्याच्योर्ड मान्छे छ, केही डिप थटमा कुनै विषयलाई लिएर कुनैलाई चाहिँ लिएर होइन त्यसको सोचमा एकदम डुबेको छ भन्न मिल्छ मिल्दैन? हो। अब अर्को कुरा ह्युमन साइकोलोजीले अर्को के भन्छ भने तपाईँले कार्ड एनालाइसिस गर्दाखेरि चाहिँ के कुरा पनि ध्यान गर्नु भने जुन कार्डमा होइन अथवा मान्छेको तपाईँको यदि मान्छे प्रेजेन्टमा छ भने उसको हेड चाहिँ सिधा हुन्छ, यो कुरा बुझ्नु है सुरुमा। यदि मान्छे पास्टमा छ भने उसको अब हेडको पोजिसन के हुन्छ, तलतिर हुन्छ। मैले भने सुन्दै हुनुहुन्छ नि? यदि मान्छे पास्टमा छ भने उसको हेडको पोजिसन तलतिर हुन्छ भने यदि व्यक्ति चाहिँ तपाईँको चाहिँ फ्युचरको बारेमा सोचिरहेछ भने चाहिँ उसको हेड चाहिँ माथितिर हुन्छ। भनेको मतलब अब यो ह्युमन साइकोलोजीहरूको कुरा हो होइन। अब यसमा तपाईँको यो मान्छेको तपाईँको चाहिँ हेड चाहिँ कहाँ छ, तलतिर छ नि। भनेको मतलब अब यो मान्छे चाहिँ धेरै पास्टमा छ कि पास्टको केही कुरालाई लिएर चाहिँ वरिजहरू छ होइन, केही डिप थटमा छ भन्न मिल्यो कि मिलेन? अब मिल्यो नि होइन म्याम? आवाज नआएको हो कि के हो? मैले भने बुझ्नुभयो? सलिना म्यामको के भयो? हेलो हजुर, त्यही त म त यहाँ फेरि उयो भयो गयो क्या भनेर सोचिरहेको। मैले भने बुझ्नुभयो नि? यो कार्डले अब के भन्छ भन्दाखेरि चाहिँ व्यक्ति चाहिँ अलिकति डिप थटमा छ, पास्टको कुराहरूलाई लिएर चाहिँ बढी उसको वरि भइरहेछ होइन, एकदम चिन्तामा छ भन्नु चाहिँ मिल्छ। तर फेरि यो कार्डमा एउटा होप पनि छ है। अब कसरी छ भन्दाखेरि व्यक्ति डिप थटमा चाहिँ छ, तर यदि उसले त्यतातिर नसोचेर अगाडितिर अझै ऊ बढ्यो भने यहाँ के छ, अगाडि ब्रिज छ नि, पुल छ नि, यो पुल हो नि। भनेको मतलब यो यहीँ अड्किरहेछ कि कोही मान्छे अब तपाईँले सोच्न आयो होइन, म त मेरो लाइफै स्टक भइरहेछ, म चाहिँ अड्किरहेको छु, कामहरू यता पनि भइरहेछ छैन उता पनि भइरहेछ, म एउटै फिल्डमा कोही हुन्छ नि, एउटै फिल्डमा म चाहिँ वर्षौँदेखि काम गरिरहेको छु, अब के गरौँ कसो गरौँ भनेर एकदम भनौँ न त्यस्तो क्वेसन आउँदाखेरि यो कार्डले अब के भन्यो भने तपाईँ डिप थटमा एकदम होइन पास्टलाई लिएर एकदम वरिजहरू तपाईँको त भइरहेछ, तर के छ भने अलिकति तपाईँ अगाडि मात्र बढ्नु, त्यसैलाई कन्टिन्यू गर्नु होइन, त्यसैबाट तपाईँ के छ भने ऊ यतातिर हेरेको छैन क्या अहिले, ऊ जहाँ छ होइन त्यही सोचेर मात्रै बसिरहेको छ क्या। मैले भनेको बुझ्नुभयो नि? उसले दायाँ बायाँ केही हेरेकै छैन कि, एउटै कसैको सल्लाहहरू पनि केही ल्याएको छैन, दायाँ बायाँ हेरेको पनि छैन उसले होइन। ऊ यत्तिकै उसको सोच नै उसैलाई नै भार परिरहेको छ कि, भनेको मतलब ऊ आफैले नै त्यसो सोचिरहेको छ कि। मैले भनेको बुझ्नु पनि? तिनवटा कप त यता ढलिरहेको छ उसको अगाडि, तर पछाडि पछाडि पनि त कप त उठिरहेको छ नि, उठाए होइन? उसले पछाडि उठेको कप देखाएको छ त छैन त, भनेको मतलब उसको अगाडि कप ढलेको मात्र मेरो चाहिँ सबै नराम्रै भइरहेछ भन्ने मात्र ऊ त्यस्तो मात्र सोचेर बसिरहेको छ कि। अब यदि यो भनौँ न मुभ अन भयो भने अब के हुन्छ, अगाडि अगाडि ब्रिज छ, ग्रिनेरी छ होइन, यतापट्टि उतापट्टि घरहरू छ, भनेको मतलब अब अलिकति थोरै अगाडि बढेर भनेको मतलब अब केही च्यालेन्जहरू तपाईँमाथि आए पनि त्यसैका साथ तपाईँ चाहिँ होइन त्यसलाई कन्टिन्यू गरिराख्नुभयो भने अगाडि पुल छ, पुल क्रस गरिसकेपछि के हुन्छ फेरि सबै कुरा ठिक हुन्छ भन्नु मिल्छ मिल्दैन? हो। भनेपछि यो कार्डले तपाईँहरूले हामीले कार्डहरू इन्टरप्रेट गर्दाखेरि व्यक्ति त्यो कार्डमा उसको हेडलाई पनि एकदम सुरुमा होइन, पछि म कुरा गर्छु नि, तर हेडलाई पनि एकदम इम्पोर्टेन्स चाहिँ दिनुपर्छ। उसको हेडको पोजिसन कतातिर छ, तलतिर छ भने ऊ धेरैजसो तपाईँको चाहिँ ऊ पास्टमा हुन्छ, सिधातिर हेरिरहेको छु नि व्यक्ति प्रेजेन्टमा जिउनेवाला छ होइन। यदि माथितिर तपाईँको चाहिँ आकाशतिर हेरिरहेको छ भने चाहिँ ऊ चाहिँ फ्युचरको बारेमा सोचिरहेको छ भनेर यस्तो सजिलो तरिकाले तपाईँले यसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ। बुझ्नुभयो यतिसम्म? के अरे म्याम भन्नु त? ए मैले भने बुझ्नु पनि होइन? हो ल, यो भयो। अब यसको बारेमा अझै हामी गर्छौँ पछि यसको सेटमा। अब सुन्नु है, अब हाम्रो तारोट कार्डमा तपाईँको चाहिँ टोटल 22वटा कार्ड हुन्छ मेजर आर्कानाको, त्यसपछि 14 14वटाको हुन्छ, त्यो तपाईँ पछि आफै बुझिहाल्नुहुन्छ। अब फर्स्ट कार्ड भनेर चाहिँ जेरो कार्ड, the फुलको कार्ड हो। यो फोटो देख्नु भएको छ नि, हो the fool. The fool भने के हो? मूर्ख भनेको मतलब, मूर्ख भनेको मतलब अब भन्छ नि तपाईँको चाहिँ होइन, ठुल्ठुलो मान्छेहरूले कसैले चाहिँ केही काम बिगार्दाखेरि कस्तो के हो काम नजानेको भनेको मतलब सबैतिर सबै विषयमा ऊ मूर्ख त होइन, पर्टिकुलर काममा उसले केही काम बिगार्दाखेरि कस्तो मूर्ख रहेछ के गरी गरेको भनेर हामी त्यस्तो भन्छौँ नि। अरू काममा होइन, पर्टिकुलर काममा चाहिँ उसले त्यो काम विदाउट नलेज अर होइन, विदाउट भनौँ न कम नलेजको साथ गरेको हिसाबले गर्दाखेरि चाहिँ होइन, केही उसबाट गल्ती हुन गयो, त्यसले गर्दाखेरि चाहिँ त्यो काममा चाहिँ उसलाई चाहिँ the fool मूर्ख भन्नु मिल्छ भनेर चाहिँ त्यो सबै लाइफको सबै सेक्टरमा है, सबै एरियामा भनेको मतलब पर्टिकुलर काममा मात्र उसले काम बिगारेको हिसाबले गर्दाखेरि चाहिँ यो the fool, यो the फुलको कार्ड हो। अब यसमा के भनेको छ भने जेरोको कार्ड छ। अब यता नम्बरलाई पनि ध्यान दिनुहोस्। जेरो भनेको के हो? स्टार्टिङ पोइन्ट हो। तपाईँ यहाँ घरमा हुनुहुन्छ, घरबाट कहीँ जानु पऱ्यो भने त तपाईँले त होइन 0 किलोमिटरबाट स्टार्ट गर्ने हो नि त कुनै पनि जर्नी होइन। तपाईँ अब अहिले तपाईँको चाहिँ एकाडेमिक लेभलमा तपाईँको चलिराख्नु भएको छ भने अब।